जय मसीह, जय मसीह सबैजनालाई। आज धेरै समयपछि फेरि पनि म तपाईहरुको माझ आइसकेको छु। अनि तपाईहरुको लागि एउटा सानो एउटा उत्साहको एउटा सानो वचन अथवा एउटा उत्साहको एउटा सानो पदलाई लिएर तपाईहरुको माझमा म आएको छु है। अनि तपाई र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो छ त, हैन? अनि यो कुरा चाहिँ आज तपाई र मैले विचार गर्नुपर्ने कुरा हो, तपाई र मैले सोच्नुपर्ने कुरा हो। आज मेरो परमेश्वरसँग, मेरो येशू ख्रीष्टसँगको मेरो सम्बन्ध कस्तो छ त, है? त्यो कि तपाई आफैलाई थाहा छ कि परमेश्वर स्वयंलाई थाहा छ, हैन? अनि कतिपल्ट चाहिँ हामी विश्वासी हौँ, म चाहिँ विश्वासी हुँ, म चर्च जान्छु, अनि म परमेश्वरको आराधना पनि गर्छु, बाइबल अध्ययन पनि म गरिरहेको हुन्छु भनेर हामी भनिरहेको हुन्छौँ, हैन? अनि कतिपल्ट चाहिँ हामी चर्च पनि जान्छौँ, शनिबार 2 घन्टा गएर हामी आराधना गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, हैन? अनि त्यहाँदेखि लिएर फेरि सङ्गति सकेपछि हाम्रो जीवन चाहिँ कस्तो छ त, हैन? अनि हाम्रो जीवन चाहिँ के शनिबारको 2 घन्टाको लागि मात्रै सुध्रेको जीवन छ कि अथवा हाम्रो जीवन चाहिँ सधैँभरि सुधारिएर परमेश्वरको नजिक जाने कोसिस हामीले गरिरहेका छौँ त? आज यो चाहिँ तपाईँ र मैले सोच्नुपर्ने ठुलो कुरा हो। अनि तपाईहरूको माझमा म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो जीवनमा हामीले गल्ती त गर्छौँ, तर हाम्रो जीवनमा चाहिँ पछुतो हुनु हुँदैन है। अनि पछुतो चाहिँ हुनु हुँदैन। किन हुँदैन भन्दाखेरि यदि हाम्रो जीवनमा हामी पछुतो गर्छौँ भने अहिले हामी पछुतो गर्छौँ, प्रभु मैले यो काम गर्नु नहुने रहेछ, यो काम मैले गरेँ, अब म भोलिदेखि गर्दिनँ, अबदेखि म गर्दै गर्दिनँ प्रभु भनेर भन्छौँ। तर फेरि के गर्छौँ त? भोलिपल्ट गएर फेरि हामी त्यही काम हामी गरिरहेको हुन्छौँ। शनिबार एक दिन आउँछौँ अनि प्रभु मलाई क्षमा गर्नुहोस्, अब म गर्दिनँ भनिरहेको हुन्छ। अनि फेरि हामी त्यही कामलाई चाहिँ हामी त्यही खराब कामलाई चाहिँ हामी अँगालिरहेको हुन्छौँ। त्यसैले तपाईँ र मैले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ यही छ कि हाम्रो जीवनमा चाहिँ पछुतो हुनु हुँदैन, तर पश्चाताप चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। पश्चातापले चाहिँ के गर्छ भन्दाखेरि पश्चातापले चाहिँ हामीलाई अझ हामीलाई सुधारिएर अगाडि बढ्नको लागि हामीलाई सहयोग पुर्याउँछ। हामी पश्चाताप गर्छौँ, प्रभु हामी यो काम चाहिँ म गर्दिनँ अबदेखि भन्छौँ र भोलिदेखि हामी त्यो काम गर्दैनौँ, त्यो कामबाट हामी अलग जान्छौँ भने त्यो चाहिँ के भयो त? एउटा पश्चाताप गरेको जीवन भयो। र अनि परमेश्वरले पनि बाइबलमा के भन्दछ भन्दाखेरि पश्चाताप अनुसारको फल फलाऊ, हैन? पश्चाताप अनुसारको फल फलाऊ। अनि तपाईँ र मैले चाहिँ आज हाम्रो जीवनबाट चाहिँ पश्चाताप अनुसारको फल हामीले फलाएको छौँ कि छैनौँ त? आज तपाईँ र मलाई यो प्रश्न छ। अनि कतिपल्ट चाहिँ हामी सोच्छौँ, मेरो जीवन त परमेश्वरले दिनुभएको जीवन हो, अनि यो जीवनबाट चाहिँ मैले सधैँभरि परमेश्वरको महिमा गरिरहनुपर्छ भनेर हामी सोच्छौँ। यो हाम्रो लागि एकदमै असल हो है। अनि कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको योजनालाई हामी बुझ्दैनौँ है। परमेश्वरको योजनालाई हामी बुझ्दैनौँ अनि हामी आफ्नै तरिकामा हामी जिउन खोज्छौँ, हामी आफ्नै तरिकामा हामी हिँड्न खोज्छौँ। अनि त्यसपछिको रिजल्ट के हुन्छ त? तपाईँ हामी सबैलाई थाहा छ, त्यो असफल भएर जान्छ, हैन? त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको हरेक योजनाहरू चाहिँ के छ त? असल छ है। हरेक योजनाहरू असल छ अनि हाम्रो लागि चाहिँ त्यो उन्नतिको निम्ति छ, अनि हाम्रो आशाको लागि छ, हामीलाई भविष्य दिनको लागि छ। अनि त्यो योजनालाई जबसम्म हामी के गर्दैनौँ त, पश्चाताप गरेर परमेश्वरसँग हामी नजिक हुँदैनौँ तबसम्म परमेश्वरको योजना चाहिँ हामी बुझ्दैनौँ प्रियहरू। अनि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई चाहिँ नजिक लानको लागि चाहिँ पश्चाताप गर्नु जरुरी छ। अनि विचार गर्नुपर्छ, यदि परमेश्वरसँगको मेरो सम्बन्ध नजिकको छैन, गहिरो छैन भने के चाहिँ कुराले त्यो अड्काइरहेको छ त? यो कुरालाई हामीले विचार गर्नुपर्छ है। अनि एफिसी 2:14 के भन्छ भन्दाखेरि तपाईँहरूको माझमा म पढेर सुनाउँछु। अनि यहाँ माथि चाहिँ छ ख्रीष्टमा सबै एक भनेर लेखेको छ हैन। परमेश्वरमा चाहिँ सबैजना एक छ, कोही पनि ठुलो, कोही पनि सानो, कोही पनि धनी, कोही पनि गरिब है, कोही असल, कोही खराब छैन, सबैजना एक छ। अनि 2:14 भन्छ किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, परमेश्वर ख्रीष्ट नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ है। विभाजन ल्याउने शत्रुताको पर्खाल चाहिँ भत्काइदिनु भएको छ। यो वचन अनुसार हामी के सिक्न सक्छौँ भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो बीचमा, तपाईँ र परमेश्वरको बीचमा यदि दुष्टले, शत्रुले पर्खाल लगाएको छ भने त्यो भत्काउने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, जब हामी परमेश्वरसँग हामी एउटै मन लगाएर पश्चाताप गरेर आफ्नो गल्तीहरूलाई जब हामी स्वीकार गर्छौँ, तब शैतानले राखेको, शत्रुताले राखेको हरेक पर्खालहरूलाई चाहिँ भत्काइदिनुहुन्छ। अनि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग के हुन्छ त? नजिक हुन्छ। उदाहरणको लागि हामी हेर्छौँ भने तपाईँ र हामी सबैलाई थाहा छ, चुम्बकको हामी उदाहरण लिन सक्छौँ नि, होइन? चुम्बक के हुन्छ त? त्यहाँ एकअर्कामा एकदमै घनिष्ठ हुन्छ, त्यहाँ जोडिएको हुन्छ, होइन? त्यसरी नै परमेश्वरले पनि तपाईँ र हाम्रो सम्बन्ध चाहिँ उहाँसँग त्यसरी नै जोडिएको, त्यसरी नै नजिक भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँहरूलाई मेरो यही नै सुझाव छ, हाम्रो जीवन चाहिँ पछुतो हुनु हुँदैन, तर हाम्रो जीवन चाहिँ पश्चाताप हुनुपर्छ। पछुतो गर्नेले फेरि त्यही गल्तीलाई दोहोऱ्याउँछ भने पश्चाताप गर्नेले त्यो गल्तीलाई दोहोऱ्याउँदैन, तर पश्चाताप अनुसारको फल फलाउँछ है। धन्यवाद, तपाईँहरूले सुरुदेखि अन्तसम्म सुनेर साथ दिनुभयो, धेरै धन्यवाद छ। अझै पनि यस्तै उत्साहको कुराहरू सुन्न चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। हस् त, धन्यवाद अनि जय मसीह।